नमस्ते, मैले तपाईहरुलाई एउटा क्वेसन डिस्कसन गर्न खोजिरहेको छु। यो तपाईहरुको मेडिकल फिल्डमा सबै ठाउँमा काम लाग्ने हो, जस्तो कि HS, CMA, staff nurse, lab assistant, तपाई सीको प्रिपरेसन गर्दा पनि यसको क्वेसनहरू सीमा पनि सोध्दो रहेछ हैन। जस्तो कि अब क्वेसनतिर जाउँ हामी। कलर बोन is कुन बोनलाई भनिन्छ कलर बोन भनेको? यो भनेको क्लाभिकल बोनलाई के भनिन्छ? कलर बोन भनिन्छ। कुन बोनलाई भन्ने? क्लाभिकल बोनलाई भन्ने हो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ हैन। Tinea infection of the body. अब टेनिया इन्फेक्सन कुन ठाउँमा कुन टर्मलाई डिनोट गरिन्छ, हामीले यो कुरा बुझ्नु है। टेनिया कार्पेटिस भनेको यो हेडमा हुने हो, टाउकोमा हुने हो। टेनिया पेडिस भनेको खुट्टाहरूमा हुने हो। टेनिया कोर्पोरिस भनेको यो बडीहरूमा हुने हो र टेनिया क्युरिस भनेको यो ग्रोइन एरियातिर हुने हो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Bleeding within the 24 hours after injury is called. अब 24 आवर्स पछि हुने ब्लिडिङलाई तपाईले यो इन्जुरीको 24 घण्टा पछि इन्जुरी भएर ब्लिडिङ हुनेलाई के भन्नुहुन्छ? प्राइमरी, सेकेन्डरी, रिएक्सनरी र traumatic. Bleeding within the 24 hours after injury is called. अब 24 घण्टा पछि अब तपाईको कुनै ब्लिडिङ भयो हैन, कुनै चोटपटकको कारणले गर्दा, त्यस्तो खालको इन्जुरीलाई कुनमा राखिने हो? सेकेन्डरीमा राखिने हो। त्यसपछि नेक्स्टमा हामी जाउँ। Which is normal female pelvic. अब नर्मल फिमेल पेल्भिक भनेको कस्तो हुन्छ? एन्ड्रोइड भनेको कुनलाई भन्ने हैन, गाइनेकोइड भन्नाले नर्मल पेल्भिक भनेको फिमेलमा कुन हुन्छ? गाइनेकोइडमा हुन्छ। किन गाइनेकोइड हुन्छ? अब बच्चा बस्नको लागि गाइनेकोइड पेल्भिक मोस्ट इम्पोर्टेन्ट हुन्छ हैन। अब नेक्स्ट क्वेसनमा जानु हामी। Most common poison in children in Nepal is. नेपालको लागि मोस्ट कमन पोइजन अब बच्चाको लागि सोधेछ है। मोस्ट कमन पोइजन सोध्यो भने अर्ग्यानो फस्फोरस पोइजन हुन्छ, तर चिल्ड्रेनको कन्डिसनको लागि के हुन्छ? फरक हुन्छ। अब next, fallopian tube is also called के हुन्छ? फ्लोपियन ट्युबको अर्को नाम के हो? Vas deferens, uterus, ureter, oviduct. हेर्नुहोस्, भास डिफरेन्स भनेको यो मेल रिप्रोडक्टिभमा पर्यो हैन, युटेरस भनेको उम पनि भन्छ यसलाई हैन, यो बच्चा बस्ने घर हो हैन। अब यो भन्नाले युरेटर भनेको यो युरिनरी ब्लाडरको एउटा पार्ट हो, ओभिडक्ट भनेको फ्लोपियन ट्युबको पार्टलाई ओभिडक्ट भनिन्छ। अब नेक्स्टमा जाउँ। Heart beat is initiated by. तपाईको मुटुको जुन धड्कन हुन्छ नि, त्यो मुटुको धड्कन इम्पल्स गर्ने भनेको कहाँबाट हो? एभी नोड हो कि बन्डल अफ his हो कि एसए नोड हो कि पर्किन्ज फाइबर हो? अब यसमा तपाईको हार्टबिट इनिसिएटेड गर्ने भनेको एसए नोडबाट गरिन्छ। अब एसए नोडको अर्को नाम के भनिन्छ? यसलाई पेसमेकर पनि भनिन्छ। एसए नोडलाई के भनिन्छ? पेसमेकर भनिन्छ। र एभी नोडको अर्को नाम के रहेछ? पेस सेटर भनेर पनि भनिन्छ। र हाइएस्ट भन्नाले एकदमै फास्टमा हुने कुन हो? पर्किन्ज फाइबर हो। यस्तो कुराहरू तपाईहरुलाई सोधिन सक्छ है, इम्पोर्टेन्टको लागि। यसबाट तिनटा मध्ये एउटा न एउटा इक्जामहरूमा एकदमै आइरहने क्वेसन हो क्या। अब पेसमेकर अफ हार्ट is. अब पेसमेकर भनेको कुनलाई भन्ने? पेसमेकर भनेको एसए नोडलाई भन्ने। अब त्यसपछि longest organ of digestive tract is called. Digestive ट्र्याकको longest organ कुन हो? Oesophagus, stomach, small intestine, large intestine. हेर्नु, हाम्रो शरीरमा 25 cm को अर्ग्यानहरू कुन कुन रहेछ यसो सम्झिने के। 25 cm को अर्ग्यान भनेको एउटा इसोफ्यागस भयो, स्टोमक भयो, ड्युडेनम भयो, युरेटर भयो, यो सबैको कुन भनेको 24 25 cm centimetre लामो हुन्छ। त्यसपछि स्मल इन्टेस्टाइन भनेको 5.25 सेन्टी भन्नाले मिटर लामो हुन्छ हैन। अब सबभन्दा लामो भनेको स्मल इन्टेस्टाइन हो। स्मल इन्टेस्टाइनबाट तपाईको मोस्ट कमनली के हुन्छ? वाटर अब्जर्प्सनदेखि लिएर आइरन अब्जर्प्सनहरू हैन, सबै पार्टहरूको फरक फरक रहेछ। भिटामिन सी को अब्जर्प्सन पनि हुन्छ हैन। अब त्यसपछि लार्ज इन्टेस्टाइनबाट मेनली अब्सोर्सन हुने भनेको अब वाटर नै हो हैन। तर अब केही मात्रामा अब यहाँ लार्ज इन्टेस्टाइनमा तपाईँको इकोलाईको नर्मल फ्लोरा भनेको इकोलाई हो होइन, त्यो नर्मल फ्लोरा भनेको इकोलाई हाम्रो इन्टेस्टाइनमा हुन्छ, क्यान्सरहरूबाट प्रिभेन्ट पनि गर्छ, भिटामिन के सिन्थेसिस पनि हुन्छ हाम्रो लार्ज इन्टेस्टाइनमा होइन। अर्को क्वेसन भन्दाखेरि अब नेक्स्टमा जाउँ हामी, the initial treatment of diarrhoea at home लेभलमा। तपाईँहरू घराइसी लेभलमा कसरी तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ? Avoid drinking water, ORS, giving antibiotic, call a doctor भन्नाले तपाईँले अब घरमा घराइसी लेभलमा कसरी ट्रिटमेन्ट गर्ने डायरिया, कसैलाई झाडा पखाला लाग्यो भने कसरी गर्ने हो? एभोइड ड्रिङ्किङ वाटर, पानी नखुवाउने भन्ने त हुँदैन, यो पनि रङ हो होइन। गिभ एन्टिबायोटिक, तपाईँहरूले घरमै सबैजनाले एन्टिबायोटिक दिँदैन होइन, डक्टरलाई घरमै बोलाउँदैन होइन। बेस्ट भनेको ओआरएस हो। घराइसी लेभलको उपचार भनेको जीवन जल हो। यो 20.5 ग्राम्स हुन्छ टोटल यसको होइन वेट। अब ग्लुकोजको मात्रा सोधिदिन सक्छ तपाईँहरूलाई, 13.5 ग्राम्स हुन्छ। र त्यसपछि तपाईँले सोडियम क्लोराइडको मात्रा सोध्न सक्छ, पोटासियम क्लोराइडको मात्रा सोध्न सक्छ, सोडियम सिट्रेटको मात्रा सोध्न सक्छ होइन, जे पनि सोधिदिन सक्छ होइन। अब त्यो आफूले प्रिपेयर गर्ने हुन्। अब नेक्स्ट क्वेसनमा जाउँ हामी, the hormone renin secrete by. हेर्नु यो एउटा एन लागेको छ भने सम्झिनु है, फेरि यो एउटा एन लागेको छ भने किडनी हुन्छ, यही दुईटा एन भएको रेनिन भएको भए स्टोमक हुन्थे होइन। अब हाम्रो शरीरको लार्जेस्ट अर्ग्यान भनेको कुन हो? लिभर हो होइन, तपाईँहरूलाई सोध्न सक्छ है। र त्यसपछि हाम्रो मोस्ट कमन वर्ल्ड वाइजमा क्यान्सर भनेको लङ्सको क्यान्सर हो होइन। अब तपाईँहरूलाई सोधिने भनेको यसको बेस्ट एन्सर भनेको कुन हो? Best answer, the hormone renin secreted by kidney. यहाँ छुटेछ किडनी। अब नेक्स्ट क्वेसनमा जाउँ हामी, the difference between two systolic and diastolic BP को बिचमा जुन हुने बिचको प्रेस, जुन दुईटै बिचको हुने एउटा छुट्याउने भनेको कुन प्रेसर हो? पल्स प्रेसर हो कि हाइड्रोलिक प्रेसर हो कि ब्लड प्रेसर हो कि मिन प्रेसर हो? पल्स प्रेसर हुन्छ। यो 30 देखि लिएर 50 सम्म हुन्छ। Peptic ulcer most common in person with blood group. Peptic ulcer सबभन्दा बढी कुन ब्लड ग्रुपमा हुन्छ? ओमा हुन्छ होइन। अब यसमा तपाईँले अर्को क्वेसन सोधिदिन सक्छ होइन, मोस्ट कमन ग्यास्ट्रिक कार्सिनोमा भनेको कुनमा हुन्छ? एमा, ए ब्लड ग्रुपमा हुन्छ होइन। अब तपाईँलाई यस्तै कुरो यसबाट अर्को क्वेसन के सोधिदिन सक्छ, युनिभर्सल डोनर भनेको कुनलाई भन्ने? ओलाई भन्ने हो होइन। अर्को question, which food provide maximum energy per gram होइन। अब तपाईँहरूले कुन फुडबाट सबभन्दा बढी क्यालोरी दिन्छ? प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, अल्कोहल। यो सोधिने भन्नाले अब तपाईँको सबभन्दा बढी क्यालोरी दिने भनेको 9 क्यालोरी भनेको फ्याटले हो। प्रोटिनले 4 ग्राम पर ग्राममा 4 किलो क्यालोरी ग्राम दिन्छ भन्नाले पर ग्राममा 4 किलो क्यालोरी ग्राम दिन्छ होइन। अल्कोहलले 7 दिन्छ। र अल्कोहलमा कुन हेलुसिनेसन हो मोस्ट कमन सोधिन सकिने भनेको कुन हुन्छ? अडिटरी हेलुसिनेसन हुन्छ। अल्कोहल खाने मान्छेहरू कुन थर्मियामा जान सक्छ? हाइपोथर्मियामा जान सक्छ। Next question, which is the fifth cranial nerve? Fifth cranial nerve कुनलाई भन्ने? अप्टिकलाई, एब्डुसेन्टलाई, ट्राइजिमिनललाई, एसेसरीलाई। अब हाम्रो शरीरमा जम्मा कतिवटा क्रेनियल नर्भ हुन्छ? जम्मा 12वटा क्रेनियल नर्भ हुन्छ। र यसमध्ये अब सोध्न सक्छ हाम्रो फेसियलमै सबभन्दा लार्जेस्ट सोधियो भने कुन भन्ने? ट्राइजिमिनल भन्ने होइन। र फिफ्थ भनेको अब तपाईँहरूले याद गर्ने 12वटा olfactory, optic, oculomotor, trochlear, trigeminal, abducens, facial, vestibulocochlear, glossopharyngeal, vagus, accessory, hypoglossal. Fifth cranial nerve भनेको ट्राइजिमिनल भयो। ल अब नेक्स्ट क्वेसन, नेक्स्ट अब which of the following digestive system of cell भनेको कुन हो? Lysosome, ribosome, Ribosome, mitochondria, centrosome. Which following digestive cell भन्नाले डाइजेस्टिभ सिस्टमको सेल भनेर कुनलाई भन्ने हो? लाइसोसोम्सलाई भन्ने हो हैन। यसलाई अर्को नाम के भनिन्छ? सुसाइडल ब्याग भनिन्छ। प्रोटिन फ्याक्ट्री अफ सेल भनेको कुन हो? राइबोजोम हो। यो सीमा एकदमै इम्पोर्टेन्ट हो। र माइटोकन्ड्रिया भनेको पावर हाउस अफ सेल हो। तपाईँले बीपीएच को तयारी गर्दै हुनुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट हो। Which cell organelles does protein synthesis? Which cell organelles does protein synthesis? Ribosome, lysosome, mitochondria, all of the above. कुन हुन सक्छ यसको? प्रोटिन सिन्थेसिस कहाँ हुन्छ? राइबोजोममा हुन्छ। र अब नेक्स्ट क्वेसन, आजको क्वेसनमा मैले 20वटा क्वेसन गर्छु, जसमध्ये 17वटा सिद्धिसक्यो। अब 18 नम्बरको, all of the following are the aim first aid in except भनेछ है। तपाईँले फर्स्ट एडको एडमा के छ, के के हुन्छ पहिला त्यो सबै आइसकेपछि एउटा मात्रै छुट्याउने कुन हुँदैन। हेर्नु, तपाईँले प्रमोट रिकभरी, उसलाई रिकभरी गर्नुपर्छ होइन, र टु प्रिजर्भ लाइफ, उसको लाइफ हामीले जोगाउनुपर्छ। टु प्रिभेन्ट फर्दर ड्यामेज भन्नाले कुनै टिस्युहरू ड्यामेज अब कुनै नहोस् भनेर हामी के गर्छौँ, त्यसलाई फर्स्ट एडहरू गरिन्छौँ होइन। टु क्योर the disease, यसमा हामीले क्योर डिजिज गरिँदैन कहिले पनि। फर्स्ट एडमा हामीले डिजिजलाई क्युरेटिभ गर्न सकिँदैन फर्स्ट एडमा है। ल अर्को अब consolidation of lungs refer to. अब कन्सोलिडेसन भन्ने टर्म आयो। कन्सोलिडेसन भनेको प्लुरल इफ्युजन हो कि निमोनिया हो कि निमोथोराक्स हो कि इम्फाइजेमा हो, कुन हुन सक्छ? ल तपाईँहरू भन्नुहोस्। Consolidation of lungs refer to है। प्लुरल इफ्युजन भनेको अकुमुलेसन अफ फ्लुइड हुन्छ। निमोनिया भनेको इन्फ्लामेसन अफ लङ्स प्यारेन्केमालाई निमोनिया भनिन्छ। अकुमुलेसन अफ एयर भयो भने लङ्समा ट्राइमेटिकबाट भयो भने निमोथोराक्स हुन्छ, इम्फाइजेमा। अब कन्सोलिडेसन भनेको कुनमा हुन सक्छ? निमोनियाहरूमा कन्सोलिडेसन हुन्छ। ल अब next question, which is not the cause of the gastritis? कुनले ग्यास्ट्राइटिस गराउन सक्दैन? हुक वर्मले गराउन सक्छ, यो तपाईँको आन्द्राभित्र बसिने हो। राउन्ड वर्मले गराउन सक्छ, टेप वर्म र रिङ वर्म। रिङ वर्म भनेको तपाईँको यो बाहिर हुने छालाहरूमा लागिने भनेको हो, योले गराउन सकिँदैन। अब next question, blood must constitute is 5 देखि 6 litre average, 7% of body weight, both. यसको एन्सर के हुन्छ? 5 देखि 6 लिटरसम्म हुन्छ र बडीको वेट अनुसार 7% के हुन्छ यो बोथ यसको एन्सर है। अब नेक्स्ट, अब यो लास्ट क्वेसन हो। यो inner layer of urinary bladder is called. अब युरिनरी ब्लाडरको इनर लेयरलाई के भन्ने? Squamous epithelium, ciliated epithelium, columnar epithelium, transitional epithelium है। यो त एकदमै तपाईँहरूको यो मेडिकलतिर भन्नाले तपाईँले बिपिएचको इन्ट्रान्स दिनुहुन्छ, एमबिबिएसको दिनुहुन्छ कि तपाईँ मेडिकलमा यो सबभन्दा बढी सोधिने भनेको यो इपिथेलियमको ट्रान्जिसनल इपिथेलियम एकदम इम्पोर्टेन्ट हुन्छ है। सिलिएटेड कहाँ हुन्छ, स्क्वामस इपिथेलियम कहाँ हुन्छ हैन। सिलिएटेड भनेको अब भन्नाले तपाईँको ट्र्याकियाहरूमा सिलिएटेड हुन्छ हैन, जस्तो कि ओभरीहरूमा के हुन्छ, फ्लोपियन ट्युबहरूमा सिलिएटेड इपिथेलियम हुन्छ। स्क्वामस इपिथेलियम कहाँ हुन्छ भन्नाले सोध्यो भने अब यो ब्लड भेजल्सतिर हुन्छ हैन। ल आजको लागि यति नै होस् है, अर्को दिन अब क्वेसनहरू डिस्कस गरौँला। हस्, धन्यवाद।